हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म र दाइ भएर चाहिँ पौडी खेल्न जान लागेको होला। अनि आजको मौसमले को कुरा गर्न पर्दाखेरि चाहिँ वाइल्डै गर्मी छ, वाइल्ड। पाल्पामा पनि यस्तो गर्मी हुन लाग्यो भनेपछि त अब अरू ठाउँमा त कस्तो होला सोच्नु आफैले। अनि आज चाहिँ मेरो स्कुटी छैन, बाबाले लिएर माथि जानु भएको छ थेरापी गर्नलाई। बाबा मम्मी बाजे थेरापी गर्न जानु भएको छ। अनि म चाहिँ जाँदैछु औल पौडी खेल्नलाई दाईसँग। अनि हाम्रो काले दाई यहाँ छ अगाडि। काले दाईले स्कुटी, नयाँ स्कुटी किनेछ नि त, त्यही स्कुटी लिएर जान लागेको हो। सो त्यही नै हो, आज गर्मी भएर यसो पौडी खेल्न गइदिउँ न त भएर भनेर जान लाग्यो हामी चाहिँ। अनि आजको भिडियो चाहिँ मैले सिधै बाटोबाट स्टार्ट हानिरहेको छु। त्यही नै हो, एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ। सो ल अहिले उही माथि गएर भेट्छु। सो यो चाहिँ रानीमहल जाने रोड हो। हामी चाहिँ अहिले बतासे डाँडा आइसक्यौँ। रानीमहल जाने, बतासेदेखि रानीमहल जाने रोड ओह्रालो झरेपछि चाहिँ हामी सिधै काहीँ नरोकिकन टक्क लाएर पुगिन्छ औल। औलमा गएर पौडी खेल्ने हो आज चाहिँ दाजुभाइ मजाले। हामी चाहिँ धेरै, मलाई फेरि धेरै मान्छेहरू अलिकति रमाइलो त रमाइलो हुन्छ, तर कुरै मिल्दैन क्या धेरै मान्छेसँग चाहिँ। त्यही भएर एक्लै कि दुईजना तिनजना चारजनाभन्दा धेरै त लिएर हिँड्नै मन लाग्दैन। सो सबैको कुरा सहमति चाहिँ मिल्न पऱ्यो कि। अब मैले दाइलाई भने जाऊँ न त पौडी खेल्न, अनि उसले जाम भनिहाल्यो। है यस्तो मिल्यो भने चाहिँ हिँड्न मजा आउँछ, रमाइलो पनि हुन्छ। आज रमाइलो हुनेवाला छ भनौँ न, एकदम रमाइलो हुनेवाला छ। सो बाटो चाहिँ अलि साँघुरो छ, त्यो भएको कारणले चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्छ यता एरिया चाहिँ, किनकि अलिकति हिल्ली एरिया हो नि त, हिल एरिया हो नि त। त्यही भएर पहाडी इलाकामा चाहिँ अलिकति बाटो चाहिँ अलिकति अफ रोड, अहिले त यता त पिच त पिच नै छ, तर अलिक ख्याल गरेर चलाउनु पर्ने हुन्छ क्या यतातिर चाहिँ। अनि यहाँदेखि हामी जाँदैछौँ ओह्रालै सिधै रानीमहल जाने बाटोतिर टक्क लाएर, त्यतै हो। अब औल चाहिँ बिचमा पर्छ। सो म तपाईँहरूलाई उहीँ गएर देखाउँछु, कस्तो छ औल, कस्तो छ त्यहाँको पानी, पानीहरू पनि सफा छ। अहिले त गहिरो बनाएको छ भन्ने सुनेको थिएँ, त्यही नै हो। सो यहाँ चाहिँ ब्याडमिन्टन कोर्ट पनि रहेछ, दामी बनाएको। अहिले चाहिँ पाल्पा चाहिँ मेरो चाहिँ आँखा कस्तो, अहिले फेरि पाल्पा चाहिँ एकदमै विकसित हुँदै गइरहेको छ के। त्यो अरूभन्दा पनि साइक्लिस्टहरूले चाहिँ माथिबाट झर्न दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो पहाडी इलाकामा होइन। अनि मेरो आँखामा चाहिँ के भएछ भन्दाखेरि साथीहरू, अलिकति आँखा चिलाउने ऊ भइरहेछ, एलर्जी भइरहेछ। त्यो भएको कारणले आँसु आएको आइ गरिरहेछ हावामा हिँड्दाखेरि। सो मैले चाहिँ औषधि युज गरिरहेको छु। सो त्यही नै हो, अरू त के भन्ने हो, त्यो अलि लङ टर्म पछि भिडियो हालेँ, मलाई फेरि आँखा सन्चो नभएर अलिकति मैले भिडियो हाल्न पाएको थिएन। अनि अहिले चाहिँ भिडियो अब चाहिँ कन्टिन्युस आउँछ। सो हेरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले। अनि पहिला पहिला चाहिँ हामी यहाँ आउँथ्यौँ यार नुहाउन। म पहिला चाहिँ बतासे डाँडा बस्थेँ, त्यति बेला चाहिँ यहाँ आउँथ्यौँ कि हामी नुहाउन यार। क्या दुःख थियो पानीको, पानीको समस्या चाहिँ पाल्पामा वाइल्डै छ है। तर आजभोलि चाहिँ हामी तल सरेको भएर चाहिँ पानीको समस्या धेरै कम भएको छ होइन कालु? पहिला त धेरै थियो नि होइन पानीको समस्या। ल हामी चाहिँ अहिले सामानहरू टक्क लाएर सामान किनेर पानी, एउटा चिसो, दुईवटा कुरकुरे लेज किनेर चाहिँ अब लागिसक्यौँ हामी पौडी खेल्नलाई। के हो यो, नारायणगढी हो कि नारायण डाँडा के भन्ने? यहाँ त घुम्ती अलि धेरै लामो छ केटा, ख्याल गरेर सुस्त जानुपर्छ। डर लाग्ने यार, भर्खर भर्खर सिक्दै हो नि त दाइले, त्यही भएर चाहिँ मलाई चाहिँ हल्का डर लागिरहेछ। तर पनि केही छैन, राम्रै चलाइरहेछ चलाउन त, तर डर पनि लागिरहेछ। सामानहरू किनिसक्यौँ हामीले चाहिँ, नास्ता खानेकुराहरू। अब पौडी खेल्दाखेरि यसो भोक लागिहाल्छ, इनर्जी लस हुन्छ, त्यही भएको कारणले। अनि यस्तो दामी हरियाली त बाबा, आजको मौसम त गर्मी भए पनि यस्तो क्लियर देखिएछ के। मौसम is too much clear साथीहरू, बबाल मजा आइरहेछ रहेछ यार। र मैले चाहिँ अब एउटा स्कुटीमा के राख्ने प्लान गरिरहेको छु भन्दाखेरि चाहिँ काले ऊ यहाँ अगाडिपट्टि एउटा हुन्छ होल्डर, एउटा मोबाइल होल्डर राख्ने प्लान गरिरहेको छु। कहिलेकाहीँ अब बाटोको मात्र कति खिच्नु होइन, कहिलेकाहीँ आफ्नो पनि त अनुहार पनि खिच्न पऱ्यो नि त। अनि त्यही भएको कारणले चाहिँ अब यसरी राख्ने भन्ने प्लान गरिरहेको छु कि मैले मोबाइलको लागि होल्डर। चाहिँ अहिले टक्क पौडी खेल्ने ठाउँमा आइसकेछौँ मजाले। यहीँ नै हो हामी पौडी खेल्ने चाहिँ। दाइ चाहिँ पछाडि बसिरहेछ, म चाहिँ यहाँ छु, कपडाहरू चाहिँ यहाँ छ। अब चाहिँ कपडा खोल्न पऱ्यो टक्क लाएर, अनि पौडी खेल्न पऱ्यो। आज चाहिँ गर्मी गर्मी नै छ यार, लास्टै गर्मी छ। हाँ, काले दाईसँग आज पौडी खेल्न पर्छ। यही नै हो हामी पौडी खेल्ने ठाउँ चाहिँ, दामी ठाउँ छ यार, यहाँ चाहिँ खेल्नलाई बबाल छ यार। सो काले दाई चाहिँ पौडी खेल्न गइसक्यो, हामी खेल्ने चाहिँ यहीँ नै हो पौडी।
कता जान्छस्? म त सक्दैन यार खेल्न यार, मलाई पौडी खेल्न त एकदम मनपर्छ, तर मैले चाहिँ पौडी खेल्न चाहिँ मन पराउँछु, तर चाहिँ सक्दैन यार पौडी खेल्न उता त। ल जा, ल रेडी काल दाई। वे योले जान्दो रहेछ पौडी खेल्न, मैले चाहिँ जान्दैन यार पौडी खेल्न। यो त पुग्यो त, म त खेल्ने भनेको त यति यता यता मात्र हो, यहाँ यहाँ यति यति एरियामा यस्तो यस्तो खेल्छु, तेर्सो मात्र हो म त खेल्ने। म त सक्दैन साथीहरू पौडी खेल्न, त्यही भएर अलिकति गाह्रै हुन्छ मलाई चाहिँ। अनि किनकि पौडी खेल्न आउन्न क्या मलाई, तर खेल्न चाहिँ मनपर्छ, सिक्नु पर्ने छ। कति गहिरो छ ल हेर्नु त, आमामामामामामा खत्रै गहिरो छ यार।
ए हाम्रो कुमार भाइ यता पौडी खेलिरहेको छ यहाँ, तर धेरै टाढा जाँदैन, डराउँछ। पौडी राम्रोसँग पनि खेल्न चाहिँ आउँदैन यसलाई, त्यही पनि जबरजस्ती माथि माथि जाऊ भने त्यही पनि मान्दैन। ल है त गाइस, खेल्दैछौँ हाम्रो पौडी। ल हाम्रो मिनकाले भाइ हो माथिदेखि जम्प हान्दैछ, तलदेखि जाम भनेर मानेन, तर माथिदेखि जम्प हानिरहेछ हाम्रो भाइ। फर्स्ट टाइम हो यसरी डुबेर पौडी खेलिरहेको, अलिअलि जान्दैछ पौडी खेल्न। ल हाम्रो यो मिनकाले भाइ पौडी खेलिरहेको छ, उल्टे खेलिरहेछ, उल्टे सुल्टे त राम्रोसँग आएन, त्यही पनि उल्टे खेल्नु रहर गरिरहेको छ यसले। यसको खेलाइ हेर्नु न, खेलाइ यो पारा, यसको पारा। ल साथीहरू, हाम्रो अब पौडीको कार्यक्रमहरू यहाँ सकिसकेको छ। यहाँदेखि अब हामीहरू फेरि गुफातिर जानेछौँ। हाम्रो स्कुटीमा दुईजना आरामले चिल पारामा रमाइलो गर्दै पौडी फेरि हाम्रो यसमा खेलेको, तर बबाल रमाइलो भयो हामीलाई।
पौडी चाहिँ हामी यहाँ खेलेको होइन।
अब हामीहरू जाँदैछौँ। ल है त गाइस, फेरि गुफा देखाउँला। ल गाइस,
अल राइट साथीहरू, अहिले चाहिँ हामी पौडी खेलेर सकिसक्यौँ। अनि दाजुभाइ चाहिँ, दाइ चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु। अनि हामी पौडी खेलेको यहाँ नै हो। अनि कपडा सपडा चेन्ज गरेर अब चाहिँ हामी जान लाग्यो, यहाँबाट चाहिँ फर्किन लाग्यो। अब हामी जाने भनेको चाहिँ त्यहाँ माथि त्यो एउटा गुफा छ गरे, थोरै हिँड्नुपर्छ होला। अनि यो भुसुनाले चाहिँ लास्ट डिस्टर्ब गर्दो रहेछ कि हामीलाई चाहिँ, ओहो लास्टै डिस्टर्ब हानिरहेको छ। अनि खानेकुराहरू पनि रेडी गर्दैछ दाइले, यहाँ टक्क लाएर यो खाना सकिएन क्या हामीले, जति थियो त्यति नै हो। अनि we are heading to our destination. Helmet चाबी कहाँ राखिस् त? अब चाहिँ हामी औलदेखि निस्किन लाग्यो, पौडी खेल्यो, एकदमै रमाइलो भयो हामीलाई चाहिँ। तर मलाई चाहिँ खेल्न चाहिँ पौडी खासै खेल्न आउन, तर इन्ट्रेस्ट चाहिँ लास्ट इन्ट्रेस्ट लाग्छ क्या पौडी खेल्न, फेरि ओभर रमाइलो छ। अनि यो बाटो त देख्न सक्नुहुन्छ यस्तो ठाडै उकालो हो, यही उकालो बाटोमा टक्क लाएर हिँड्न परिरहेछ। हामी चाहिँ ठाउँमा जान लाग्यो। गुफा चाहिँ यो सिद्धि गुफा भन्ने यो ठाउँ रहेछ। यहाँदेखि चाहिँ बाटो मेन रोडदेखि चाहिँ हिँड्न पर्दो रहेछ। कस्तो छ गुफा म पनि अहिलेसम्म गएको छैन, मैले नि कसैको भ्लग हेरेर जान लागेको होइन। अनि यहीँ पाल्पाली एउटा के नाम गरेको भ्लगर हुनुहुन्थ्यो कि, अनि यहाँ चाहिँ गुफामा जाँदै थियो उनीहरू चाहिँ, त्यही भएको कारणले हामी पनि गइदिउँ न त, कस्तो रहेछ यहाँको गुफा चाहिँ भनेर जान लाग्यो। दाइ अगाडि अगाडि, म पछि पछि। सो ग्रिनरी त बबालै ग्रिनरी छ ठाउँ चाहिँ, कस्तो छ हेर्नु न तपाईँहरू पनि, कस्तो लाग्छ तपाईँहरूलाई यहाँको गुफा। यहाँदेखि 600 मिटर जति हिँड्यो भने चाहिँ गुफामा पुगिँदो रहेछ। अब 600 मिटर त कति पो हो र होइन कालु? सो गर्मी त कति गर्मी हो यार पाल्पामा आजभोलि, ओहो लास्ट गर्मी बढेछ साथीहरू यार, लास्टै नै ओभरै गर्मी बढेछ यार। त्यो बढेको कारणले पनि अलिकति असजिलो भइरहेछ, तर ठिकै छ। अनि उताको मेन रोड त्यही भयो क्या अरे, हामी चाहिँ यताको बाटो हिँडिरहेछौँ, ठाडै उकालो रहेछ बाटो त। र यहाँ पनि गुफा रहेछ। हाँ के सो बाटो चाहिँ यस्तो रहेछ, घना जङ्गलको बिचो बिच बाटो चाहिँ दामी रहेछ। यतातिर फेरि घाम परेको छैन नि त, त्यही भएर अलि शीतल छ यतातिर चाहिँ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, टक्क लाएर जङ्गलको बिचो बिच। कस्तो होला त यहाँको गुफा? गुफा नाम त राखे त्यही हो जस्तो लाग्यो काले मलाई, त्यो परको। के लाग्छ तँलाई? होला। त्यो गुफा चाहिँ एकदम दामी भइदियोस्। अहिलेसम्म चाहिँ देखाएको चाहिँ छैन मैले चाहिँ होइन, भिडियोमा पनि मैले धेरै चाहिँ हेरिनँ, यहाँ गुफा छ भन्ने मात्र हेरेको, त्यही भएर आउनु लागेको म चाहिँ गुफा कस्तो रहेछ यहाँको। सो बाटो त बबाल छ यार, साथीहरू, भित्र 600 मिटर भनेर ठुलो स्क्याम हाने हामीलाई। लगभग 1-1.5 किलोमिटर जति छ होला होइन काले? सो हामी आएको वहाँ परदेखि हो कि, यो बाटो पुरै हिँडेर यस्तो गरेर घुमेर यहाँबाट पुरै घुम्न पर्यो। अनि स्या स्या पसिना त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले पसिना पनि। मेरो काले दाइ फेरि बहुत इनर्जेटिक रहेछ, उहाँ पुगिसकेछ। अनि लास्ट स्क्याम हान्दो रहेछ नि यार यहाँको मान्छेहरूले। यहाँको मान्छेलाई नाप्न पनि आउन्न क्या यार। लगभग 1 किलोमिटर माथि ओभर त छ यो बाटो, धेरै घुमाउरो छ नि त, त्यही भएर भनेको। सो यताको भ्यू आम्मामा, यस्तो हरियाली छ नि, बबालै हरियाली। सो पसिना देख्न सक्नुहुन्छ, वाइल्डै गर्मी भयो अहिले त। सो हामी गुफामा चाहिँ आइपुग्न लाग्यो। फाइनल्ली फाइनल्ली साथीहरू, हामी गुफामा चाहिँ आइसक्यो होइन। ओए कति डरलाग्दो गुफा रहेछ त यार,
यहाँ भित्र जानु सकिन्न।
यस्तो गुफा रहेछ यार, सानो छ ठाउँ, छिर्नै सकिन्न। ओए के खालको गुफा हो यो यार, यस्तो यार। आम्मामा है काले, गर्मीले पागल भयो होइन। हेर त यत्रो दुःख गरेर यो गुफा हेर्न आउनलाई केही पनि छैन यार गुफामा। उहाँ बस्ने ठाउँ छ होइन र। सो हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। गुफा केही रहेनछ खासै ठुलो। ओए 25 पैसा छ यार ऊ जमानाको काले। सो जमानाको 25 पैसा यार, यो त यसको भ्यालु त कति होला, आमा कति पर्छ होला यसलाई। सो ओए यताको भ्यू अनि मेरो हालत गर्मीले टाट माटु। यस्तो गुफा त हेर्न आइयो, के गुफा भेट्यो भेट्यो, यस्तो डरलाग्दो गुफा। यस्तो गर्मी भइ भइ आएर त वास्तवमा त गुफै देखिएन यार राम्रो यार। होइन कालु, यहाँबाट जाने रहेछ उकालो, यहाँ बसौँ न एकछिन। सो हामी चाहिँ एउटा बस्ने ठाउँमा आएछौँ। यहाँ त मान्छेहरू आएर डह्रो बस्दो रहेछ त। यस्तो फोहोर चाहिँ नगरिदिउँ यार साथीहरू, होइन कालु? यस्तो फोहोर नगरौँ। छन् कुरकुरे पानी काल्दै यहाँ छन्। काल्दै कस्तो भइरहेछ?
तर हामी गलत गरिरहेछ क्या, किनभने पहिला यहाँ आएर बल्ल पौडी खेल्न गयो दामी भयो, फेरि पौडी खेल्न जानु भएन।
यहाँ आएर बल्ल पौडी खेल्न गएको भए दामी हुन्छ क्या। के जाने हो त?
यहाँ किन
डुब्की हानेर आउँछ नि, के कट्टु लाउने नि जाने। नुहाउनु भनेर आएको, पसिनै पसिना भएर घर गइन् भयो होइन।
पानी पनि अलि सफा भएको भए फेरि जाम भन्ने अलि उयो छ,
धमिल धमिल छ क्या पानी पनि।
धमिलो छ कि पानी।
हामी यहाँबाट निस्किन लाग्यो, अब खाएर पनि सकिन लागिसक्यो। म अहिले तपाईँहरूलाई एकैचोटि बाटोमा भेट्छु, फर्केको भिडियोहरू पनि हाल्छु, गराउँछु होइन। सो स्टे ट्युन, अनि यस्तै गरेर माया देखाइदिनु होला, सधैँ माया गरिदिनु होला। अनि हामी चाहिँ 500को सब्सक्राइबरको एकदम क्लोज छौँ। सो छिटै नै 500 सब्सक्राइबर पुऱ्याइदिनु होला सबैजनाले यो भिडियो हेरेर। अनि कोही मान्छेहरूलाई यता आउनु मन छ भने आउँदा हुन्छ मेरो भिडियो हेरेर। सो त्यही नै हो साथीहरू, ल अहिले एकछिनमा भेट्छु है त, बाबा, सी you. साथीहरू हामी चाहिँ अब फर्केको, दाजुभाइ चाहिँ लास्ट गर्मी छ यार, ओह्रालो ओह्रालो भयो नि, फर्क्यौँ अब यहाँबाट चाहिँ। गुफा चाहिँ केही रहेनछ खासै, इन्ट्रेस्टिङ जस्तो, भित्र छिर्न पाएको भए छुट्टै मजा हुन्थ्यो होइन, हो कि काले? भित्र छिर्नै पाइएन क्या दाइ, सानो रहेछ, मुसा मात्र, मुसा पनि बल बल छिर्ने जस्तो गुफा छ, अनि मान्छे कहाँबाट छिर्ने त्यस्तोमा।
तर सानो रहेछ, मुसा छिर्ने
तर यहाँ छिर्या छन् गरे के मान्छे, कसरी छिर्यो होला नि यार यस्तोमा यार।
त्यो कोर्लिङ गरेर होला नि छिरेर।
अब कसरी छिर्यो, छिर्न चाहिँ छिर्या छन् गरे। वाइल्ड गर्मी यार, पसिनै पसिना भइयो। सो आज चाहिँ हल्का एडभेन्चर भयो भनौँ न, हल्का हिँड्न पनि पर्छ आफ्नो शरीरको र स्वास्थ्यको लागि, अलिकति हिँड्यो भने स्वास्थ्य अलि स्वस्थ रहन्छ कि भन्ने कुरो हो एउटा चाहिँ होइन। कहिलेकाहीँ हिँड्न पनि रहन्छ, हामी धेरै भएछ नि त नहिँडेको, कति स्कुटीमा मात्र बाइकमा मात्र हिँड्नु, अनि ठिकै छ, केही भएन। अनि यहाँ चाहिँ एउटा खोला पनि रहेछ, यस्तो खोला रहेछ होइन यहाँ। त्यो भिट्टो फेरि लास्ट गर्मी यस्तो दामी।
हरियाली छ यार, वाइल्ड ग्रिनरी छ यार, यस्तो बबाल ग्रिनरी देखिएछ नि आज त। सो दुईजना भए पनि रमाइलो त रमाइलो हुन्छ, बबालै रमाइलो हुन्छ। पसिना पनि वाइल्ड पसिना आएछ। ल त्यही नै हो।
तर के त्यहाँदेखि के एमएसटी हान्नु पर्ने के उहाँ गएर त्यहाँदेखि के फर्किनु पर्ने।
ए काले हान्छ लिपस्टिक, त्यो के कुरा गर्छ भनेको त। ल साथीहरू, गुफा भिडियोमा देखाइसकेको छु के अरे, कस्तो लाग्छ कमेन्ट गर्नु होला तपाईँहरूले पनि। अनि छिटो छिटो 500 सब्सक्राइबर पुऱ्याइदिनु होला। यहाँ चाहिँ भिडियोमा चाहिँ यहाँ चाहिँ बोर्डमा चाहिँ यस्तो देखाएको छ गुफा चाहिँ, मैले चाहिँ यस्तो कहीँ पनि देखिनँ गुफा। अन्त 500 मिटर लेखाएको छ कि 900 मिटर हो क्या होइन?
900 मिटर।
900 मिटर रहेछ के, 1 किलोमिटरै रहेछ। टाढा, मैले टाढै छ भन्थेँ नि,
यो कहाँ, यो कहाँ?
म त यस्तो त कहीँ देखिनँ त नि, यस्तो यस्तो देखाएको छ।
योहरू यो त छ, यो पनि छैन, यो यिनीहरू पनि छैन।
त्यो छ
यो कहाँको यो?
खै कहाँको कहाँको यार, मैले चाहिँ त्यहाँ त देखिनँ त्यस्तो त।
रेस्टहरू यिनीहरू
अब भित्र त गएनौँ हामी, अब भित्र गएपछि त्यस्तो देखिन्छ भन्ने छुट्टै कुरा। त्यहाँ मान्छे नै अट्ला जस्तो गुफा त थिएन मैले यसो हेर्दाखेरि चाहिँ।
होइन। त चाहिँ अट्न सकिस् होला, म चाहिँ सक्दैन।
म त सक्थेँ होला, हुन पनि सक्यो, जे पनि हुन सक्यो। ल हामी चाहिँ फाइनल्ली रोडमा आइसक्यौँ। यो चाहिँ हाम्रो रोड। पसिनाले वाइल्ड, गर्मीले वाइल्डै पेल्यो यार। माथिभन्दा त यहीँ हावा लाग्छ त होइन सर। आहा, त्यो नास्ता यहाँ आएर खानु पर्दो रहेछ काल दाइ,
नेपालीको दिमाग पछि आउँछ के।
हो के? त्यही नै हो, कति मजा आइरहेको छ मजा त, तर गर्मीले अलिकति गाँड हानिदियो। फाइनल्ली फाइनल्ली फाइनल साथीहरू, हामी चाहिँ अहिले बतासे आइपुग्यौँ। बतासेदेखि यता स्कुटी सिक्ने ठाउँतिर आइसकेछौँ हामी। त्यो लगभग के अरे त्यो हाम्रो बस पार्कदेखि लेफ्ट छिरेको हामी चाहिँ। अनि यहाँ चाहिँ दाइले स्कुटी आठ हान्न सिक्दै थियो, अहिले चाहिँ उ त्यहाँ गएर बसिरहेछ मजाले। म चाहिँ यहाँ छु। अनि यहाँको ग्रिनरी बबाल देखिरहेछ। अनि ऊ यो चाहिँ तानसेन भयो क्या, तलको चाहिँ सराई फाँट भयो। अनि अहिले चाहिँ यहाँदेखि चाहिँ सराई फाँट बबाल देखिने रहेछ। अनि अहिले चाहिँ यहाँ रेस्टुरेन्ट पनि खोल्या रहेछ। म चाहिँ धेरै नै भएको थिएँ हेर्न आएको। कस्तो आजको मौसम फेरि वाइल्ड, मलाई फेरि यस्तो आकाशहरू छ्याक्क देखेको फेरि वाइल्ड मनपर्छ कि। अनि त्यही नै हो। अनि आज चाहिँ वाइल्डै रमाइलो भयो, दाइसँग पौडी खेल्न गइयो, गुफामा गइयो। अनि भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि hope you like this video. यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सो अनि ट्याच बेल आइकन थिच्न पनि नबिर्सिनु होला। So see you in next video. अनि नयाँ यस्तो यस्तो भिडियोहरू म धेरै नै लिएर आउँछु। स्टे ट्युन है सबैजनालाई। अनि यस्तै गरेर माया देखाइदिनु होला। ल see you in next video, bye bye guys.